गजल वाचन गर्ने क्रममा आज हामी अदिति अर्याल ज्ञवालीको गजल लिएर आएका छौँ। उहाँ सामाजिक सञ्जालहरूमा निकै नै आफ्ना रचनाहरू पोस्ट गर्नुहुन्छ, हामीले पढ्न पाइरहेका छौँ। आज पहिलो पटक उहाँको गजल वाचन गर्ने अवसर मिलेको छ। गजल यस्तो छ। भेट्छु भनु भने फेरि झुठो बोले जस्तो हुन्छ। भेट्छु भनु भने फेरि झुठो बोले जस्तो हुन्छ। भो भेट्दिन भनु भने छाती पोले जस्तो हुन्छ। जे गरे नि आज भोलि मन मान्दैन किन होला। जे गरे नि आज भोलि मन मान्दैन किन होला। जबरजस्ती भेट्दा पनि जोखिम मोले जस्तो हुन्छ। भेट्छु भनु भने फेरि झुटो बोले जस्तो हुन्छ। भो भेट्दिन भनु भने छाती पोले जस्तो हुन्छ। उनको दिलमा बस्छु भनु नबस भन्लान् डर लाग्ने। उनको दिलमा बस्छु भनु नबस भन्लान् डर लाग्ने। डेरा मागु भने पनि माग्ने झोले जस्तो लाग्छ। भेट्छु भनु भने फेरि झुटो बोले जस्तो हुन्छ। भो भेट्दिन भनु भने छाती पोले जस्तो हुन्छ। इसाराले मनको भाव बुझ्न कति कोसिस गरेँ। इसाराले मनको भाव बुझ्न कति कोसिस गरेँ। लाज मान्दै बोल्दा पनि मन खोले जस्तो लाग्छ। भेट्छु भनु भने फेरि झुटो बोले जस्तो हुन्छ। भो भेट्दिन भनु भने छाती पोले जस्तो हुन्छ। जायज हुन्छ भन्ने गर्छन् रिसाउने र फकाउने। जायज हुन्छ भन्ने गर्छन् रिसाउने र फकाउने। रिसमा पनि उनले सधैँ माया घोले जस्तो लाग्छ। भेट्छु भनु भने फेरि झुठो बोले जस्तो हुन्छ। भो भेट्दैन भनु भने छाती पोले जस्तो हुन्छ। रुरु गाउँपालिका थोर्गा गुल्मीकी अदिति अर्याल ज्ञवाली हाल कुलेश्वर काठमाडौँमा रहनुहुने उहाँको गजल हामीले वाचन गऱ्यौँ। यहाँहरूको थुप्रै हौसलाहरू हामीलाई प्राप्त भइरहेको छ। यस्तै गरी हामीलाई माया गर्दै जानुहोला अनि केही आफ्ना सुझावहरू भए कमेन्ट बक्समा उल्लेख पनि गर्नुहोला। हवस् त, फेरि अर्को पटक अरू कुनै गजल लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।